हाम्रो जिन्दगीको सुरुवात नै प्रतिस्पर्धाबाट हुन्छ। प्रतिस्पर्धा बिनाको सफलता त के सफलता है। नमस्ते एन्टा सुधरले फ्याफुल्ला जोरले सलाम आलेकुम। यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ आजको यस पार्ट 3 ब्लगमा। हामीले दुःख, पीडा, सङ्घर्ष, त्यस्तै गरी रमाइला क्षणहरू जस्ताको तस्तै तपाईँहरूलाई ब्लगमा प्रस्तुत गरिरहेको छौँ र तपाईँहरूले देख्न पाइरहनु भएको छ। र त्यस्तै गरी अनकटमा हामीले ब्लगहरू चाहिँ सुट गरिरहेको हुन्छौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै पस्केर तपाईँहरूलाई एकदमै भरपुर मनोरञ्जन पनि दिइरहेको छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो ब्लग भिडियोहरू कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब लागौँ ब्लग भिडियोको सुरुवात गर्नतर्फ।
ओ केटा हो, आज हाम्रो काम यस्तो हुन गइरहेछ।
हामी आइपुग्यो चाहिँ जङ्गलमा। जङ्गलमा आएर चाहिँ हामी यहाँ यी बम्फक बिर्यो। अब यो नाम्लो बोकियो, यो बोरा सिस्नो टिप्नु लागि बोक्या हो। यो झार छ यसमा एक तुम्बी। अब यो लिएर हामी उता गएर चाहिँ आज काठ ओइरा ओसार्ने प्लानिङ गरिरहेको छ।
हो ल झोला यता केटा हो, हि फटाफटी।
ल लाग्यो।
बाफ्रे बाफ, के हो सरकार?
ओहो, बाजेले बनाउँछ दाँत खतरा।
ल हतियारदारी छ म रहेछ है साथी हो, हतियारदारी छ म रहेछ।
छैन रहेछ क्या
बम्पक सम्पक एकदम रेडी अवस्थामा चाहिँ बोकेर हिँडिरहेको छ। फित्ता नाम्लो,
मलाई त बम्फक ठिक लागेको छैन क्या, मलाई त खुकुरी ठिक।
तर यो अलिकति कटिङ गर्नु पर्ला है साथी हो माथिबाट।
यो हानिन्छ यसरी किन फाँडेको भने यो चाहिँ परे काठ ल्याउँदा अल्झिन्छ हामीलाई।
ल दर्शकबिन, जुन क्यामेरा देखाउने मान्छे रहेछ सरकार। हा ल बाटो त निकै टाढै छ कि हौ साथी। एकजना टिकटक बनाएर अगाडि दिइरहेको छ बाटो। के हो भाइ, अनि टाउकोतिर पो क्यामेरा आउँछ त। हो बाटो पनि यता फारेर हिँड्छ साथी हो, बाटो एकदमै फारेर हिँड्छ, फार्न तयारी छ एकदम। बाटो फाडिरहेको छ। यो बाटो किन यो फाड्नु पऱ्यो भने यहाँ जुगा हुन्छ नि त, भरे जुगा हुन्छ, बाटो फार्नु पनि देखिन्छ, एकदमै फार्नु पनि देखिन्छ साथी हो। साथीभाइ हो, यस्तो कन्डिसन चाहिँ हाम्रो छ। र यो तरिकाले एकदमै भइरहेको अवस्था छ है साथी। आगो बालिन्छ कि बालिँदैन?
आगो बालिन्छ अब, आगो बालिन्छ।
बालिन्छ। ल ठिक छ,
आगो बाल्नुको लागि फर्स्ट अफ अल त यसलाई मसिनोसँगले चिर्नुपर्छ। यो बाँसलाई चिर्नुको लागि हामीसँग हतियार छँदैछ हो। यसलाई यसरी, यसलाई अब यसो मसिनो चिर्ने हो
उपकरणको त कमी छैन।
हतियार पनि अलिक सानो नदेखेर ल ठुलो देखा त भाइ।
सर्लाको होइन, हुन्छ। ल के हो यो त चिरिँदैन रहेछ।
जुगा मार्नुलाई ठिक ठिक हुन्छ यो खास गरी चाहिँ।
जुगा देखा साला, यहाँ जुगा देखा, यी
जुगाहरू डल्लै छ,
जुगाहरू डेन्जर छ यी साला, यो कालो कालो जुगा।
जुगा त हामी जुगा गाडीमा आएको, जुगा त अभियसली भइहाल्छ नभने होइन।
यो त चिरिँदैन रहेछ त्यो बाँस।
परबाट एउटा केटा आयो,
फाइनली केटा हो, म चाहिँ केटा हो बनाउनुतिर लागे हो। अनि ए नाति अनि
अब आगो फुकिन्छ। आगो फुक्नु लागि यसरी फर्स्टमा यो राख्ने हो। यहाँबाट यिनीहरू माथिबाट यसरी हालेपछि
5 मिटरको 60 60 माथि 5 मिटरको 60 मात्रै, मिटरको 60 कि 5 मिटरको 60
लाइटर कता गयो फेरि?
होइन होला है,
यो लाइटर हो यो।
150 रुपियाँ केजी त
यसलाई ठ्याक्क
60 रुपियाँ त होइन होला है।
ओए बल नि त
पलासतिर लैजा न, पलासतिर।
लाइटर लाइटर बल नि त हौ।
150 रुपियाँ
ओ मामा लाइटर बल नि त।
लिइसकेको छ गाइस हो।
ल आगो बाल्यो, लाइटर यता राख्नुपर्छ होइन, अझै दिनुपर्छ डुङ्गा अलिक।
कस्तो चलिरहेछ अनि जिन्दगी
यस्तै हो गरिब गुर्बा कम्मरमा खुर्पा।
चलिरहेछ। आज काठ बोकाइ खतरा तरिकाले हुन्छ होइन त।
फाइनली केटा हो, बिचमा
मा चाहिँ आगो बल्यो, धेरै झोला हालेको हो,
यो सर्लक्कै यसरी बेरेको राम्रो हुन्छ कि
आगो बल्यो गाइस।
दुईवटा गरेर राम्रो हो केटा हो?
कहाँ बेर्नु पटाउने हो नि मामा, बेरेर के
दुईवटा बनाएको राम्रो हो,
होइन हौ, एउटै ठिक हुन्छ हौ।
दुईवटा बनाएको पातलो भइहाल्छ नि। त्यही त, यस्तो क्या दुईपट्टिबाट
दुईपट्टिबाट
के हुन्छ बत्ती चाहिँ नि यो प्रविधि त इन्डियाबाट बाहिर जानु भएन त, के हो भाइ?
गर्नु भएन।
यस्तो भयो भने चाहिँ सबैले यस्तो गर्नु थाल्यो भने त यो सक्स कम्पनी त घाटोमा जाने भयो त।
सक्स भन्दा यो बलियो हो नि कहाँ सर, यो त यो चाहिँ न त पैसा लाग्छ न के, यो फाटेको बिग्रेकोहरू पनि त युजमा आयो काम।
ए सो फाइनली गाइस अहिले म आइपुगिसकेको छु यो काठको जङ्गलमा र यहाँ यो सब देखेको काठहरू आज बोक्नुपर्ने हो। र यो चाहिँ विशेष गरी यो चापको काठ भन्दा नि यो ओखरको रहेछ। र अब हेरौँ, अब यहाँ बोकाइ हुँदैछ, अब बोकाइ हुन्छ, यही बोक्नुपर्छ हामीले। र यहाँ काठको चाङ्कु चाहिँ यस्तो तरिकाले लगाएको थियो पहिला, किनभने तल झारिरहेको थियो भुइँमा, त्यो भुइँमा आउँदाखेरि अब पानी सुकेको थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो पानी सुकिसकेको छ र उता काठ पनि गर्दैछ। अनि यो तलतिर पनि छ काठ, यो मुनि छ साथीहरू यहाँ अलिकति यस्तै गरी यहाँ काठ छ टन्नै। अब यो काठ चाहिँ के भन्ने, अब बोक्ने नै हो हाम्रो। र अस्ति हामीले न्युरो टिपेको जङ्गल चाहिँ यो मासतिर हो, यता पनि पाउँछ न्युरो चाहिँ खास गरी, तर यता खासै टिप्दैन होइन, टन्नै छ नि त। अब जहाँ जहाँ राम्रो राम्रो छ, कसो कसो छ त्यस्तो हिसाबले टिप्छ। अनि उपर चाहिँ अब टेन्ट छ, त्यहाँ टेन्टमा अस्ति हामीले खाना पनि त्यहीँ खाएको हो।
र यो चाहिँ आरवालाहरूले बनाएको टेन्ट छ, त्यो परपट्टि छ, तपाईँलाई म अहिले देखाउँछु। र कुछ यस खालको भ्यू चाहिँ साथी हो। अब जङ्गलको मौसम हो, एकदमै सौहार्दपूर्ण वातावरण रहेको छ। सो र म चाहिँ अलिकति रनिङ भएर आएको, पसिना पसिना भइरहेछ। यो चाहिँ साथी हो जङ्गलको भ्यू। साथीहरू चाहिँ अलिक पछाडि छ, किनभने उनीहरू चाहिँ अब अलिकति यसो बाटोहरू पन्चाउँदैछ। हाम्रो मामा यहाँ भ्लग दिइरहेछ है, भ्लग बनाइरहेछ। ल के हो भ्लग बनाउने?
के छ भाइ? अनि यो काठ काट्ने, अनि काठ काट्ने अनि कहिले हो काठ काट्ने कतै खुल्दैछ।
एकदम ठिकठाक छ। यता काठ बोकाइ छ है, काठ बोकाइ छ एकदमै।
काठ काट्ने मान्छे के गोप्रो हल्लाएर बसिरहेको छ, के हो यो तरिका नि भयो जस्तो लागेन।
काठ बोक्ने आएको के हो के अनि छ्याङ छ्याङ बोकेर के हो फाइनली।
आइपुग्यो हामी। अब यो झारलाई पितारेर योबाट सगुन जस्तो यो चाहिँ आज काम छिटो सकोस्, राम्रो पुण्य होस् भनेर हो यो।
आइसक्यो।
अनि अब यहाँ हामी काठ भएको ठाउँमा आइपुगेको छ, काठहरू
भितार्ने जाने पर जाने होला नि।
मेपो नि मेपो
देखिहाल्यो। ल अब यसलाई पितार्ने काम चाहिँ गरिन्छ है त। ल
काठ सुकेछ है साथी हो, काठ मजाले सुकेछ, खडङ खरङ पारेर सुकिरहेछ। र हाम्रो यहाँ तल मुनिपट्टि नै एउटा थाक छ, त्यो थाक अनि म तपाईँलाई देखाउँछु है। You can see guys, थाक छ। खास त्यहाँ मैले खाना खाएको टेन्ट यही हो। यो चाहिँ आरवालको
काँडै कटिङ भने पनि हाम्रो कटेज भने पनि यही हो।
सरकारहरू भ्लग दिइरहेछ है।
यो
उता मेल्छ।
आना खाउन
ल ल खाउँ अब खाउँ।
ठिक छ ठिक छ, यही फेरि दोहोऱ्याएर हाल्दा भयो कि बास।
ल
ल है गाइज, यहाँनिर चाहिँ हाम्रो यस्तो छ्याङ पिचार्नेदेखि लिएर अनेक अनेक चाहिँ हुन्छ हाम्रोमा। एकदम खतरनाक तरिकाले चाहिँ यहाँ अब छ्याङ छ्याङ पितारियो, चोटपटक नलागोस्, देउ देउताले केही नगरोस् भनेर एकदम।
ल
ल छ्याङ खाउँ छ्याङ खाउँ।
टिप्या छ नि यता कडा
ल
बाती हो
छ्याङको रिभ्यू कस्तो छ? छ्याङ तितो छ कि अमिलो छ कि गुलियो छ कि?
एकदम एकदम गुलियो, एकदम गुलियो भन्न मिल्दैन यसलाई, तितो मिठो सबै हो।
कति वर्षसम्म राखेर खाँदाखेरि छ्याङ चाहिँ एकदम कडा हुन्छ, पिरो हुन्छ?
बेसी राख्नु हुँदैन, 6 महिनाभन्दा कट्नै हुँदैन।
लगभग
6 महिना कट्नु हुँदैन।
कटिएको एक वर्ष।
पहिला पहिला अनि बाबुबाजेले पनि त्यो किरा हुन्छ नि त, किरा भित्र छ्याङको किरा हो, त्यो दरी निचारेर खाँदाखेरि चाहिँ एकदम एउटा किराले मान्छे बाँच्ने।
हो गाइस, त्यो चाहिँ किरा चाहिँ हुन्छ। लगभग 1 देखि 2 वर्ष 3 वर्षसम्म राखेको चाहिँ लगभग यत्रो यत्रो किरा हुन्छ हो।
ए
किरा चाहिँ लगभग एउटा फुटायो भने चाहिँ 3-4 जना क्रप ज्यापै हुन्छ त्यसले चाहिँ।
कराउ ज्याबा हुन्छ। यतिसम्मको चाहिँ छ प्रचुर मात्रा।
ल यसलाई पोलेर रेडी गर्न नाति।
ल पायो।
पोल्नु पर्ने कति पोल्ने हो के हो?
यो चाहिँ काठ बोक्नुको लागि फितार नाम लहराउने। अब यसलाई चाहिँ चेप्ला भन्छ हाम्रो लोकल भाषामा, चेप्ला बनाएको।
ए दिनमा कति जति कमाइ हुन्छ यो काठ बोकेर?
यस्तै 2000 जस्तो कमाइ हुन्छ।
2000। यो नेपाली हो कि ऐसी हो?
2000 आइसी 2000,
2000।
आइसी 2000 भने नेपाली 3200देखि लिएर 3500सम्म हुन्छ।
भनेपछि जीवन अब घर यसैले धानिरहेछ,
अहिलेसम्म त यसरी जानिरहेछ। अब हेरौँ।
घर त पिलर र पोस्टले धानिरहेछ, जे होस् खान्ते पिन्ते यताउता काठ बोकेर चलिरहेछ हाम्रो चाहिँ, यसै छ हजुर।
चलिरहेछ। कति यो कति महिना बोक्नुहुन्छ कि रेगुलरली यो काहीँ काहीँ ठाउँ पाए जहाँ पाए त्यहीँ बोक्ने कि के हो?
होइन हजुर होइन, यो चाहिँ हामी चाहिँ लगभग यो चाहिँ मौका मिलेर कतैतिर काठ काट्ने मान्छे भेटिहालेर मात्रै हो हजुर। हामी यो चाहिँ
नभए अरू टाइम के गर्नुहुन्छ नि त्यसो भए?
अरू टाइम त हामी त यी खुकुरी हाल लाउने, यसरी खुकुरी हाल लाउने, जिगा दबाउने, मान्छे तर्साउने हो हजुर।
ए अनि बालबच्चा कति छ, के छ, कतिको चाहिँ भइरहेछ?
होइन हजुर, म त कुमारै कन्या, एकदम फर्स्ट सेकेन्ड थर्ड कन्या म चाहिँ।
ए हस्, धन्यवाद जानकारीको लागि।
थर्ड कन्या, म चाहिँ फोर्थ कन्या। म विकास
हेर्न सक्नुहुन्छ यहाँ हाम्रो काठ बोकाइ यस्तो हुँदैछ एकदमै। अहिले लगभग समथिङ 60 70 लगभग 80 केजी जस्तो चाहिँ वेट हुँदैछ। वेट मामाहरू पठाइदियो भने त मामा खतरा आउँदैछ मान्छे यार, खतरा छ है साथी।
सबसे बोक्ने बल गर्ने मान्छे यही हो।
तर धेरै लामो फिता भएछ मामा सरकारको चाहिँ। ठिक छ, यस्तो छ।
अर्कै भयो साथीभाइ,
झगडा माछाले पनि अर्कै भयो हुन्छ,
माछाहरूले हल्कै भयो भने
अर्कै भयो। अब नेक्स्ट स्टेप छवटाको लोड हुन्छ हाम्रो।
बढाउनु पर्छ।
छडा चाहिँ कन्ने मात्रै होला है।
छ।
गफै मात्रै होला है साथी हो।
यो स्टाइलले बोकाइछ नि त हौ, यो स्टाइलले।
ल साथी हो, साथीभाइ हो, अब के गर्नु, कर्म गर्नै पर्यो। मेन कुरा भनेको पैसा भनेको गरम फल्दैन रहेछ, अब रुखमा नफल्ने रहेछ। पैसा टिप्नको लागि अब यत्रो टाढा आयो, बुझ्दैछ साथी हो। पैसा चाहिँ खास गरी जङ्गलमा फल्ने रहेछ साथी हो, जङ्गलमा है।
हो गाइज, एकदम थाकिरहेको छु, एकदमै थाक्यो लिटरली केटा हो। यस्तो छ माहौल, अब के गर्ने, काम नगरिकन पैसा आउँदैन, पैसा आउँदैन एकै तालमा अब थाहा हुन्छ।
सुनेर यो त के थाक्यो भन्नु, बढाइ लगभग थाक्यो भिडियो चाहिँ बढाइ 4-5 टिप हानेपछि चाहिँ लगभग आउँछ होला हौ थाकेको।
फर्स्ट स्टार्टिङ भनेको फर्स्ट एन्ड लास्ट भन्ने चाहिँ अब त्यही हुन्छ। अब के गर्नु, पैसा कमाउनु परेको छ,
ल भान्जालाई त यो लोड त केही जस्तो होइन होला नि है।
बालबच्चा पाल्नु पर्यो, छ नि गाह्रो।
बालबच्चा त अब पाल्नुपर्छ, अब भोलि पर्सि बालबच्चाले पाल्छ नि त बडा।
ठिक छ, के गर्नु, पाल्नु पऱ्यो। अब
ल
2 घन्टासम्म मात्रै छ भन्छ। ल
चार्जै 10% छ त देवा छ बराइसम्म। तर पावर ब्याङ्क चाहिँ मैले लिएको छ, तर यो डाटा केबल चाहिँ मैले हाल्नु बिर्सेँ क्या।
के गर्नु डाँडो के होला? नाति केटो के परे लरे जस्तो लाग्यो।
ओ नाति केटा, थैत डर लाग्दैन छिटो, जङ्गल फेरि यस्तो छ हौ।
जङ्गल ऊ पर छ नाति केटो।
क्यामेराले देख्दैछ नि, देख्दैन। जुम गरिदिउँ न, जुम गर्नु मिल्छ मिल्दैन होला हौ, मिल्दैन रे हौ।
ल गाइज, फाइनली यो चाहिँ हाम्रो लास्ट टिप हो र साथीहरू चाहिँ कटिसकेको छ, उता बेचेर गइसकेको छ, उता यहाँबाट उता पारीतिर तरिसक्यो। म चाहिँ लास्ट टिपमा लास्टमा परिरहेको छु। बुस्न टन्नै आउँदो रहेछ गाइज यार, सुन आउँदो रहेछ। आजको जुन काम छ त्यो अब सरल तरिकाले हुन्छ साथीहरू, धेरै कडा पनि हुँदैन, ठिकठिकै हिसाबले काम हुन्छ। सो अब गाडी आउँछ होला, पिकअपमा लोड गरिन्छ अनि लगिन्छ है साथी हो। यस्तो छ, कुछ पसिना यस्तो आएर।
ल साथीहरू, यतिखेरको अवस्थामा चाहिँ हामीले यहाँनिर पिकअपमा लोड गरेर पनि हामी चाहिँ त्यहाँ नअट्ने भइसकेपछि हामी तिनजना चाहिँ यता बसिरहेका छौँ साथीहरू। एकजना साथी चाहिँ पिकअपबाटै आउँदैछ है साथीहरू, र तल चाहिँ हामीले अनलोड पनि गर्नुपर्छ है, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। लगभग समथिङ यतिखेर चाहिँ 4:30 जस्तो भइरहेको अवस्था छ, बेलुकाको समय हुन हुन लागिरहेको छ। यहाँदेखि पनि आधी घन्टा जस्तो चाहिँ हामीले गाडीमा हिँड्नुपर्ने हुन्छ र तल हामीले अनलोड गर्नु ठाउँमा त्यहाँबाट मात्रै पुगिन्छ। त्यही भएर चाहिँ यहाँनिर हामी ट्याक्सीमा बसिरहेछौँ, मजाले हिँडिरहेका छौँ र रमणीक दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ घरतर्फ यसरी फर्किरहेछौँ है साथीहरू। ल फाइनली गाइज, अब चाहिँ लोकेसनमा काठ चाहिँ पुगिसकेको छ र आधा जसो चाहिँ हामीले झारिसकेका छौँ र यहाँ काउन्टिङ पनि गर्नुपर्छ, कति के आयो के आयो भनेर। त्यो हिसाब गरेन भने फेरि आज हामीले दिनभरिको काम चाहिँ त्यतिकै जम जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हिसाब टोटली गर्दै यहाँनिर चाहिँ झार्दैछौँ। तल पहिले चढाउनु पर्ने रहेछ, माथि रोडबाट तल झार्नुपर्ने अवस्था चाहिँ रहेको छ। त्यस्तै गरी गाडीमा अझै यति काठ बचिरहेको छ साथीहरू। त्यस पछाडि चाहिँ हामी सब झारिसक्छौँ र त्यस पछाडि यहाँ चाहिँ किबीको हिसाब हामी निकाल्छौँ, किनभने किबीको हिसाब निकालेन भने हामीले कति आज कमाइयो त भन्ने पनि त हिसाब भएन, त्यही हिसाबले चाहिँ हामीले गर्दैछौँ। र साथीहरू, आजको यस ब्लग भिडियोको पनि अन्ततर्फ हामी आइसकेका छौँ र यो चाहिँ पार्ट 3 रहेको छ, पार्ट 4 पनि आउँदैछ छिटै नै। त्यो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिइराख्नुहोस्।
माथि अलिक ज्यादै थियो, अहिले यहाँ कम भयो भनेर
तपाईँहरूको लागि हामी यस्तै खालका दुःख सुख रमाइला भोगाइहरू प्रस्तुत गर्नेछौँ।